मनमा त अब त्यस्तो केही पनि चलेको छैन। मनमा अब त्यही हो, घर जाउँ अनि मम्मीहरूलाई भेटौँ, सबलाई भेटौँ। अनि अब त्यहाँ टेन्सन लिएर बसिराख्नु भएको होला मम्मीहरू, अनि मम्मीलाई गएर हग गर्नु पाऊँ। त्यही आमाले भन्नुहुँदै थियो टेन्सन नलिई, मेरो लागि त तैँले जितेकै हो। अहिले यहाँ नेट खोल्ने बित्तिकै टाँ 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 बज्नु थाल्छ। सबैले त्यही भन्यो, अब हजुर टेन्सन नलिनु, हजुर हाम्रो लागि जितेकै नै हो होइन। त्यो अब दुःख त त्यस्तो छैन, अब पर्फर्मेन्स त मैले आफ्नो दिएको हो होइन। जुन मैले त्यही सोच्थेँ क्या, म यहाँबाट गयो भने पनि पर्फर्मेन्स यस्तो दमदार हो, सबैले भनोस् डान्समा चाहिँ उसले कमी गरेको छैन, डान्समा त उसले जितेकै नै हो। मिस त गर्नुहुन्छ उहाँले, जस्तो मेरो हरकतै त्यस्तो छ क्या, अब केही न केही म गरिरहेको हुन्छु हरदम 24 घन्टा केही न केही यत्तिकै बस्नै मन लाग्दैन, ऊ गरिरहेको हुन्छु, कहिले केही चलिरहेको हुन्छु, कसैको कपी गरेर जिस्काइरहेको हुन्छु, उसलाई हँसाइरहेको हुन्छु। अनि त्यही भएर भाइ बहिनीहरूले चाहिँ धेरै मिस गर्छ र म पनि गर्नेछु, म पनि एकदम मिस गर्नेछु।
प्रियंका म्याम हुनुहुन्न थियो, तपाईँ यतिखेर प्रियंका म्यामले हेरिराख्नु भएको छ भने के मेसेज फरवर्ड गर्न चाहनुहुन्छ उहाँलाई?
म्यामलाई त्यही भन्छु, फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन भन्छु म्यामलाई। अनि म्यामलाई भन्छु हजुर टेन्सन नलिनु है, हजुर टेन्सन नलिई बस्नु, केही छैन, अब भइहाल्छ यस्तो होइन। अनि म अझै अझै राम्रो गरेर अगाडि राम्रो बढेर राम्रो अझै आफ्नै यो डान्सलाई म राम्रो मतलब निरन्तर लिएर चाहिँ म अगाडि बढ्छु, म हजुरलाई त्यो देखाउने छु। मेन त अब पर्फर्मेन्स जब नजिक नजिक आउँछ उनीहरू धेरै प्रेसरमा अहिले बस्छ क्या, प्रेसरमा बस्छ। अनि त्यही भएर यति नै भन्नु चाहन्छु, प्रेसर नलिनु होइन, प्रेसर नलिनु, हार जित त भइहाल्छ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
हजुर, हजुरलाई पनि thank you धेरै।
कस्तो भइरहेछ तपाईँको मनमा यतिखेर के चलिरहेछ?
मनमा त अब त्यस्तो केही पनि चलेको छैन। मनमा अब त्यही हो, घर जाउँ अनि मम्मीहरूलाई भेटौँ, सबलाई भेटौँ। अनि अब त्यहाँ टेन्सन लिएर बसिराख्नु भएको होला मम्मीहरू, अनि मम्मीलाई गएर हग गर्नु पाऊँ। अनि त्यति गरेपछि मम्मी आफै खुसी भइहाल्नुहुन्छ।
तपाईँले आफ्नो आमालाई भेटे पश्चातको फर्स्ट बोल्ने शब्द के हुन्छ होला?
आमालाई अब त्यही भन्छु, शब्द अब त्यही हो, आमा हजुरले खाना खानुभयो?
ओके। धेरै दुःख गर्नुभएको थियो मम्मीले यहाँसम्म हुन्छ नि तपाईँलाई पुऱ्याउनुको लागि होइन। तपाईँले पनि भन्नुभयो रिक्सामा साइकलमा गएर मेरो लागि चाहिँ भोटको लागि चन्दा कलेक्सन साथसाथै धेरै दुःख गर्नु पनि भन्नुभएको थियो। मम्मीले फोन गरेर के भन्नुभयो? तपाईँ जब निस्किनु भयो, तपाईँ चाहिँ बाहिर आउट हुनुभयो भन्ने थाहा पाउनुभयो नि, उहाँले के भन्नुभयो?
अब त्यही हो, अब आमा त्यही अब निराश भइराख्नु भएको थियो, अनि अब त्यही हो रुन्दै भनिराख्नु भएको थियो, टेन्सन नलिनु भनेर सम्झाउँदै थियो उल्टै मलाई। मलाई खुसी लाग्यो जे होस्, अब टेन्सन त भइहाल्छ नि होइन, दुःख त भइहाल्छ त्यत्रो अब गरेको होइन। अनि त्यही आमाले भन्नुहुँदै थियो टेन्सन नलिई, मेरो लागि त तैँले जितेकै हो भन्नुहुन्थ्यो आमाले।
जितेको सरो नै हो र उहाँले पनि त्यही भएर आश्वासन दिनुभयो तपाईँलाई। ओके, ठिक छ। तपाईँको त्यो पश्चात चाहिँ आमाको बाहेक अरू फोन कल्सहरू, तपाईँलाई आश्वासन दिने खालको फोन कल्सहरू कतिको आए, कसले के के भन्नुभयो त्यो पनि आज खुलाइदिनुहोस् न।
ए फोन त टन्नै अहिले यहाँ नेट खोल्ने बित्तिकै टाँ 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 बज्नु थाल्छ। सबैले त्यही भन्यो, अब हजुर टेन्सन नलिनु, हजुर हाम्रो लागि जितेकै नै हो होइन, टेन्सन नलिनु, निराश नहुनु, अब अझै अझै अगाडि गएर के के गर्नु बाँकी नै छ तपाईँले, निराश नहुनु, राम्रो गर्दै जानु, राम्रो हुन्छ भन्ने।
रबिनजीले बुगी उगीभन्दा अगाडिको धेरै अरू सोहरूमा पनि भाग लिनुभएको थियो अभियसली, त्यो सोहरूको विषयमा पनि थोरै कुराकानी गरौँ न आज बुगी उगीसम्म आइपुग्दासम्मको।
हजुर, म छमछमी पहिला सिजन 2 आएको थियो नेपालमा, त्यहाँ पनि गयो, त्यहाँबाट पनि अब टप 12 पुगेर ब्याक भएँ। त्यसपछि म उता इन्डिया गएको थिएँ DID season 3मा, त्यहाँ चाहिँ सेलेक्ट भएको थिएँ। सेलेक्ट भएर अनि पछि बम्बई जानु पर्ने अवस्थामा चाहिँ म एकदम बिरामी भएको थिएँ, एकदम मतलब डेन्जरै बिरामी भएको थियो त्यो, एकदम अन्तिम तकल पुगिसकेको थिएँ म आफ्नो जिन्दगीको। तर भगवान्ले मलाई साथ दियो, सबैले साथ दियो, सबैको माया पाएर चाहिँ म फेरि ब्याक भएँ। अनि ब्याक भएपछि अहिले बुगीबुगीमा छु। बुगीबुगीमा अहिले टप 4मा पुग्न सफल भएको छु। अनि
टप 4सम्म पुग्नुभयो, जितेको सरह नै भइरहेछ। तपाईँलाई चाहिँ कस्तो फिलिङ्स भइरहेको छ, हुन्छ नि दुःखद अथवा होइन मैले यतिसम्म एचिभ गर्नु नै मेरो लागि ठुलो हो भन्ने खालको के भइरहेछ?
त्यो अब दुःख त त्यस्तो छैन, अब पर्फर्मेन्स त मैले आफ्नो दिएको हो होइन, जुन मैले त्यही सोच्थेँ क्या, म यहाँबाट गयो भने पनि पर्फर्मेन्स यस्तो दमदार हो, सबैले भनोस् डान्समा चाहिँ उसले कमी गरेको छैन, डान्समा त उसले जितेकै नै हो। अब त्यही हो, भोटको आधारमा हो, भोटमा अब लास्ट लास्टमा आएर अब भोटको आधारमा जजहरूले पनि सबै अब 100% जनताको हातमा दिनुभयो। अनि त्यही अब भोटले गर्दा अलिक कमी भएर चाहिँ आउट हुनु पऱ्यो।
ओके, तपाईँलाई कहिलेकाहीँ यस्तो महसुस हुन्छ कि जजहरूको 50 अथवा जनताहरूको 50 गर्दा चाहिँ म आउट हुन्न थिएँ कि होइन, मैले यो टाइटल जित्न सफल हुन्थेँ कि भन्ने खालको?
अब त्यही हो, अब 50% चाहिँ अब फुल मार्क्स चाहिँ आउँथ्यो होला त्यो दिन, किनकि अब त्यति बेला पर्फर्मेन्स डे पनि पाएको थिएँ मैले। अनि त्यसपछिको अनि 50% जनताको हातमा हुन्थ्यो। त्यो अलिअलि आश थियो,
सायद तपाईँ टप 4सम्म यात्रा रोकिनु पर्दैन थियो होला।
अलिअलि आश थियो।
जस तपाईँमा चाहिँ होप थियो भनौँ। ठिक छ, आजसम्म तपाईँले जति पनि यहाँ बिताउनु भयो क्लोज क्याम्पमा आफ्नो साथीहरूको सर्कलमा रबिनजी एकदमै इन्जोयफुल मान्छे हुनुहुन्छ, चार्मिङ मान्छे हुनुहुन्छ, सबैलाई हँसाउनुहुन्छ भनेर तपाईँलाई चाहिँ सबैले डिस्क्रिप्सन पनि दिइराख्नु भएको थियो होइन। तपाईँलाई धेरै मिस गर्नुहुन्छ होला सायद। हाम्रो रबिनजीले चाहिँ यहाँ गए पश्चात मिस गर्ने को को हुनुहुन्छ, कुन कुन मोमेन्ट हुन्छ नि स्पेसली मिस हुन्छ?
त्यही हो, अब मुभमेन्ट त अब धेरै छ, अब यत्रो महिना बसेँ होइन, खाना खाँदाखेरि भयो, अब प्र्याक्टिस गर्दाखेरि, रुममा अब बोल्दाखेरि, अब त्यही हो, अब मिस त गर्नुहुन्छ उहाँले। जस्तो मेरो हरकतै त्यस्तो छ क्या, अब केही न केही म गरिरहेको हुन्छु हरदम 24 घन्टा केही न केही यत्तिकै बस्नै मन लाग्दैन, ऊ गरिरहेको हुन्छु, कहिले केही चलिरहेको हुन्छु, कसैलाई कसैको कपी गरेर जिस्काइरहेको हुन्छु, उसलाई हँसाइरहेको हुन्छु। अनि त्यही भएर भाइ बहिनीहरूले चाहिँ धेरै मिस गर्छ र म पनि गर्नेछु, म पनि एकदम मिस गर्नेछु।
जजेसहरूको पनि थोरै कुराकानी गरौँ। त्यो जजेसहरूबाट कम्प्लिमेन्ट लिइरहनु भएको होइन, कमेन्ट्सहरू पाइराख्नु भएको, डान्स कस्तो छ कस्तो छैन र साथसाथै धेरै सेलिब्रेटिजहरूसँग तपाईँको भेटघाट पनि भइरहेको, त्यो कुरामा चाहिँ के मिस हुन्छ?
मिस त अब मेन त मैले म्यामलाई धेरै मिस गरेँ। म्याम हुनुहुन्थेन पनि म त्यो बेला, म बाहिरिँदाखेरि म्याम पनि हुनुहुन्थेन, म धेरै मिस गर्छु म्यामलाई। सायद म्याम भइदिएको भए म्याम पनि देख्न सक्नुहुन्थेन होला। अनि त्यही भएर अनि धेरै मिस गर्छु म। जति पनि हाम्रो हस्तीहरू आउनुभएको छ उहाँहरूले सबैले मलाई राम्रै भनेको छ, तिमी टेन्सन नलिए पनि हुन्छ, तिमी हाम्रो लागि जित हो र तिमीले अगाडि गएर धेरै गर्नु सक्छौ, त्यो क्षमता तिम्रोमा छ भनेर मलाई हौसला दिनुभएको छ।
ओके, प्रियंका म्याम हुनुहुन्न थियो, तपाईँ यतिखेर प्रियंका म्यामले हेरिराख्नु भएको छ भने के मेसेज फरवर्ड गर्न चाहनुहुन्छ उहाँलाई?
म्यामलाई त्यही भन्छु, फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन भन्छु म्यामलाई। अनि म्यामलाई भन्छु हजुर टेन्सन नलिनु है, हजुर टेन्सन नलिई बस्नु, केही छैन, अब भइहाल्छ यस्तो होइन। अनि म अझै राम्रो गरेर अगाडि राम्रो बढेर राम्रो अझै आफ्नै यो डान्सलाई म राम्रो मतलब निरन्तर लिएर चाहिँ म अगाडि बढ्छु, म हजुरलाई त्यो देखाउने छु।
ओके, तपाईँलाई बोल्न पनि सायद गाह्रो भइरह होला, मलाई प्रश्न सोध्न पनि गाह्रो गाह्रो भइरहेछ है। तपाईँले बुगी उगी ओके
मलाई अलिक गाह्रो पनि हुन्छ क्या बोल्न, अब सानोदेखि नै अब त्यहाँ यसरी बोलिरहेको होइन, अब सानोदेखि नै अब बोल्दै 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 अब त्यसरी नै आएँ। अब चाहिँ म सुधार्छु आस्ते आस्ते होइन। कतिलाई कति अब कतिले सोच्छ पनि होला कसरी बोलेको यताउति, तर त्यो चाहिँ मेरो मनबाट चाहिँ अर्कै आइरहेको हुन्छ, तर यो मुखबाट चाहिँ सक्दिनँ कि अलिकति यताउति हुन्छ,
मनमा भन्न खोजेको कुरा एउटा हुन्छ तर भन्दाखेरि अर्कै निस्किन्छ भने जस्तो टाइप।
यताउति जान्छ कि।
ओके, ठिक छ। तपाईँले बुगी उगीमा आएर यो कुरा मैले अचिभ गर्न पाएँ, यसको लागि चाहिँ म आफूलाई भाग्यमानी ठान्छु भन्ने कुरा चाहिँ के छ?
मेन त अब बुगीमा त टप 4मा अब पहिला म फर्केर हेर्दाखेरि म के थिएँ, अब साधारण अब यसरी हिँड्दाखेरि पनि कसैले चिन्थेन, कसैले पनि यसरी हेर्थेन। अब अहिले फोन यति आइरहेछ, कहिले आउनुहुन्छ भेट्न, कहिले भेट्नु पाऊँ तपाईँलाई, कहिले आउनुहुन्छ भन्दैछ। अनि त्यो अनि बाटोमा हिँड्दाखेरि पनि ओ रबिन भुजेल होइन हजुर भन्नुहुन्छ। त्यो नै मेरो लागि एकदम ठुलो चिज जस्तो लागेको छ, ठुलो। मैले यही सोचेर आएको थिएँ, यही नै मैले पाएँ।
पाउनुभयो है।
ठिक छ, यहाँ हुनुभएको टप 3 कन्टेस्टेन्ट अझै पनि बाँकी हुनुहुन्छ, उहाँहरूमध्ये सबै डिजर्भिङ नै हुनुहुन्छ, तर टाइटल जित्ने त एकजना नै हो। सो कसले जित्नुहुन्छ होला जस्तो तपाईँलाई मनमा लागेको एउटा हुन्छ नि, त्यो चाहिँ कसले जित्नुहुन्छ होला, टाइटल कसले हात पार्नुहुन्छ होला जस्तो तपाईँलाई लाग्छ?
अब डान्सको हिसाबले हेर्दाखेरि सबैजना विनरै हो होइन। अब त्यो अब एकचोटि जनतालाई सोध्नुपर्छ जस्तै भयो कसले जित्छ भनेर, किनकि उहाँकै हातमा छोडिदिएको छ। अब जजेसहरूले पनि उहाँहरूकै हातमा सबै सोपिदिनु भएको छ। अब उहाँहरूले नै अब डिसाइड गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके स्योर, ठिकै छ, डिप्लोमेटिक एन्सर दिनुभयो है। तिनजना मध्येको एकदमै तपाईँलाई बेस्ट लाग्ने ह्याबिट अथवा यो चाहिँ सुधारिदिए हुन्थ्यो मेरो भाइ बहिनीहरूले, भाइ बहिनी भनेर सम्बोधन गर्नुहुन्छ है, कति स्विट छ। तपाईँले चाहिँ उहाँलाई हुन्छ नि भन्नुपर्ने मेसेज के छ?
मेन त अब पर्फर्मेन्स जब नजिक नजिक आउँछ उनीहरू धेरै प्रेसरमा अहिले बस्छ क्या, प्रेसरमा बस्छ। अनि त्यही भएर यति नै भन्नु चाहन्छु, प्रेसर नलिनु होइन, प्रेसर नलिनु, हार जित त भइहाल्छ। आफ्नो पर्फर्मेन्स चाहिँ कसरी दिने बेस्ट त्यो चाहिँ सोच र त्यो चाहिँ सोचिराख्नु, मतलब टेन्सन चाहिँ नलिनु।
टेन्सन फ्री भएर आफ्नो पर्फर्मेन्स दमदार दिनुहोस् होइन।
अब पर्फर्मेन्स चाहिँ दिनु हो।
राइट, ठिक छ। तपाईँको आगामी दिनको प्रोजेक्ट के छ? तपाईँको यात्रा अझै बुगी बुगीमा रोकिए पनि जीवनको यात्रा अभियसली रोकिएको छैन। तपाईँलाई हुन्छ नि फोन कल्सहरू आइरहेको छ भन्नुभयो, पर्फर्मेन्सको लागि तपाईँलाई इन्भिटेसनहरू पनि अभियसली आइरहेको होला। तपाईँको प्लान्सहरू चाहिँ के छ?
अब त्यही हो, अब यहाँबाट गएर मलाई अझै अब धेरै मिहिनेत गर्नुपर्नेछ। अब यहाँको भन्दा 4 गुणा अझै पर्फर्मेन्स अझै लेभल बनाउनु छ, किनकि अब यत्रो ठाउँबाट कल आएको छ प्रोग्रामको लागि बाहिर बाहिर पनि। अब त्यहाँ उहाँहरूको सामुमा म उभिँदाखेरि चाहिँ उहाँहरूले पनि अब ओ या ऊ बेस्ट रहेछ भने त्यसको लागि चाहिँ अब यहाँबाट गएपछि अब त्यो प्रिपेयर गर्दै बस्ने हो प्रोग्राम।
प्रिपेरेसनमा जुट्नुहुन्छ अझै दमदार आफ्नो पर्फर्मेन्सको लागि।
हजुर हजुर।
ओके, तिनजना हुनुहुन्छ यहाँ, हामी तिनजनाको थोरै थोरै डिस्क्राइब तपाईँको तर्फबाट, तपाईँले उहाँलाई कसरी चिन्नुभएको छ, रबिनजीको नजरमा उहाँहरू कस्तो हुनुहुन्छ, त्यो थोरै कुराकानी गरौँ है त।
तिनजना हाम्रो भाइ बहिनी,
हजुर हजुर, कविताजी, रबिनजीको नजरमा कविताजी कस्तो व्यक्ति?
म कविता भन्ने।
होइन होइन, तपाईँले उहाँलाई चिन्नुभएको हुन्छ नि, यो यस्तो उहाँ यस्तो हुनुहुन्छ, उहाँ यस्तो हुनुहुन्छ भनेर तपाईँको नजरमा तपाईँले निहाल्नु भएको अवस्थामा चाहिँ कविताजी कस्तो खालको पर्सन?
ए उहाँ चाहिँ एकदम राम्रो, एकदम उहाँले अब जस्तै अब दाईहरू आफ्नो ठुलोलाई रेस्पेक्ट गर्न ऊ एकदम रेस्पेक्ट गर्छ क्या, उसको बानी चाहिँ त्यो एउटा राम्रो छ होइन। अलिकति ऊ आफूमा ट्यालेन्ट पनि छ, राम्रो मिठो बोल्छ, अनि त्यही हो, खुसी लाग्छ।
ओके, हाम्रो अर्को प्रगतिजी।
प्रगतिको चाहिँ अब कुनै बेला म यसो कमेडी गर्दा उसलाई यसो जिस्काइरहेको हुन्छु होइन, उसैको, तर ऊ कहिले पनि रिसाउँदैन त्यस्तोमा। उसले आफै भन्छ दाइ अझै के के गर्नु न, अब हाम्रो लागि के गर्नु, कस्तो बोर भइरहेछ दाइ भन्थ्यो। अनि उसको चाहिँ एउटा त्यही एउटा एकदम राम्रो बानी छ कि उसलाई अलिकति के यताउति भने पनि ऊ रिसाउँदैन कि, एकदम बिन्दास छ, ऊ आफै हाँसिरहेको हुन्छ।
ओके, फाइनली सरोज, तपाईँको आत्मीय भाइ मित्र होइन सबै थोक।
सरोजको चाहिँ अब भनौँ न अब उसको यति छ, उसले मलाई धेरै अब हेल्प पनि गरेको छ। बिचमा म अलिकति एक्सिडेन्ट भएको थियो, हातको अलिकति नसाको प्रब्लम भएको थियो, अनि एक महिना अलिकति रेस्ट पनि गरेँ, धेरै राम्ररी प्र्याक्टिस पनि गर्नु पाइनँ। अनि उसले आफ्नो पर्फर्मेन्स छोरी छोरी मलाई तातो पानी तताएर सेकिदिन्थ्यो, दाइ टेन्सन नलिनु, तपाईँलाई म जसरी पनि निको पार्छु, फेरि पहिला जस्तै हुनुपर्छ भनेर। अनि प्र्याक्टिस गर्दा पनि हामी सँगै हुन्थ्यो, जस्तै अब बिहान बिहान रनिङ गर्दा पनि सँगै हुन्थ्यो। अनि उसको बानी चाहिँ एउटा त्यही छ क्या, सबैलाई हेल्प गर्छ, हेल्पफुल छ।
ओके, फाइनली तपाईँ के भन्न चाहनुहुन्छ यतिखेर अडियन्सहरूलाई र आफ्नो घर परिवारलाई केही मेसेज केही छ?
त्यही अब सर्वप्रथम त म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। अनि हजुरहरूले गरेर नै आज म टप 4मा पुग्न सफल भएको छु। अनि त्यही हो, हजुर निराश नहुनु होला। म अझै अब यो कलालाई अझै निरन्तर लागेर योभन्दा बेटर बेटर म गर्नेछु हजुरहरूलाई। र अनि घरमा आमा हजुर टेन्सन नलिनु होला, म आउँदैछु चाँडै हजुरलाई भेट्न, हजुरको काखमा यसो निदाउन आउँदैछु, हजुर टेन्सन नलिनु।
प्रिय छोरा तपाईँको, म आउँदैछु तपाईँलाई भेट्न।
हजुर
ओके, तपाईँलाई पनि आगामी दिनको लागि शुभकामना, बेस्ट अफ लक हामी विस गर्छौँ। Thank you so much for your time.
हजुर, हजुरलाई पनि thank you, thank you so much.